टिकटकको जय हो। टिकटकले गर्दाखेरि आज मैले यो मङ्गलबारेमा सुँगुर किन्नु सफल भएको छु। र दिदीले मेरो भिडियो हेरेर चाहिँ यहाँ मेरोमा सुँगुर छ, आउनु न हेरिदिनु भनेपछि म आएको सर र आएँ मङ्गलबारे किसान चोकमा। एकदम दामी दामी हेर्नु न पाठा माउहरू पनि रहेछ, थुप्रो माउ पाल्नु भएको रहेछ, एकदम व्यवसायी हुनुहुँदो रहेछ दिदीहरू। हेर्नु न सबै ब्याक बोकेको माउहरू है, यिनीहरू ब्याक बोकेको भन्दाखेरि प्रेग्नेन्ट भएकोहरू हो क्या, अब बच्चा पाउनेवालाहरू यिनीहरू सबै चाहिँ भने यो पनि पाउनेवालै हो। अब धेरै रहेछ माउ पनि, लगभग 50वटा रहेछ। यिनीहरू चाहिँ अब मासुको लागि तयारी गर्दै गरेको पाल्दै गरेको सुँगुरहरू रहेछ। यो चाहिँ लगभग 2.5 महिना 3 महिना पुगेको हो भने यतापट्टि पनि फेरि पाठै छ है। यो चाहिँ अब हेमसार हो कि योक्सार चाहिँ होला, यो सेतो चाहिँ योक्सारहरू हो। अब उन्नत जातको सुँगुरहरू सबै खाले रहेछ क्या यहाँ। आमामा हेमसार पाखरी बासे यी सबै माउै माउ हो यिनीहरू। हेर्नु न यो माउ सुँगुरहरू थोरै छैन, थोरै छैन। म त देखेर अचम्म पऱ्यो, यत्रो सुँगुरहरू कसरी झार्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ अब पहिले चाहिँ उहाँहरूले यहाँनिर कुखुरा फार्म थियो अरे, 20,000 कुखुरा गमारो लगाएर मरेर चाहिँ 100 रुपियाँ केजीले बेच्नु भएको थियो अरे। त्यो भएर कुखुरा हटाएर सुँगुर फार्म राख्नुभएको रहेछ। ए यो हेर्नु न, एउटै माउ 70,000को माउ क्या। यो चाहिँ अब हाम्रो लाटागाडा फ्रेस हाउसमा चल्दैन, यो चाहिँ अब काठमाडौँ उहाँले पठाउनुहुन्छ ससेज फ्याक्ट्रीमा। ए यो पनि माउ नै हो होइन। अब त्यसो गरेर यो चाहिँ 50वटा राधाको एउटै कृष्णजी चाहिँ उहाँ हुनुहुन्छ है। यो चाहिँ प्रत्येक फार्मवाला व्यवसायीले एउटा एउटा बिर पाल्नु पर्दो रहेछ। यो पनि मदर्स नै हो है, यो पनि माउ नै हो। यो दुईवटा भएको चाहिँ र अघि एउटा भएको चाहिँ मैले लाने हो। अब बार्गेनिङ हुँदैछ, उता चाहिँ हाम्रो टेबल टक हुँदैछ दिदीसँग। सिर्फ 500मा मिलेको छैन कुराकानी भनेको चाहिँ होइन। अब लगभग लगभग मिल्छ जस्तो लाग्यो। यो किसान चोकमा चाहिँ म अचम्म लाग्यो, यत्रो यत्रो फार्महरू रहेछ, मैले कहिले देखेको थिइनँ। जे होस् टिकटक मार्फत देख्नु पाएँ होइन। मेरो भिडियो दिदीहरूले हेरेर मलाई बोलाउनु भयो, खुसी लाग्यो। हेर्नु न सुँगुर त आमामामामा, पाठाहरू साइज साइजको पाठाहरू। र दिदी र हाम्रो साथीले पुरा फकाउँदैछ। त्यतिमा चाहिँ दिनु अब बिचराहरूको पनि अब खर्च लाग्छ, लानुपर्छ। हुन त हो नि, व्यवसाय गर्नु कति गाह्रो छ, हो कि होइन भन्नु तपाईँहरू पनि। भाडा लाग्छ क्या मेरो दिदी, हाम्रो पनि दुःख छ नि त हो।
लान्छ टाइटै छ क्या।
दिदीसँग अब सुँगुरको मुद्दा मिलिसकेको छ भने अब यहाँबाट हामी सिधै लच्छिमार्कातर्फ लाग्दैछौँ। बाटोमा आउने क्रममा पथरीमा आएर एकदम जिउभरि धुलो लागेर बिचरा साथी पनि निदाएर है झन्डै एक्सिडेन्ट गर्यो र एकछिन रोकेर फ्रेस भए न तिमी भने। फ्रेस भइसकेपछि हामी सिधै अन्त लच्छिमार्कातिर गयौँ। लच्छिमार्कामा यसो हेरेको हाम्रो व्यवसाय गर्ने साथीहरू के गर्दैछ भनेर यसो हेरेको त तोरी पुरा चमाचम काट्दो रहेछ हाम्रो छुम्पे दाइले चाहिँ। एकदम हँसिलो हुनुहुन्छ उहाँ पनि, इन्टरभ्यू लिँदैछ घरको जङ्गले। उहाँको बहिनीहरूले पनि काट्दै हुनुहुन्छ तोरी। एकदम रमाइलो गाउँ छ लच्छिमार्का पनि। हाम्रो आशिष लुङ्गाको फर्म यो चाहिँ, उहाँकोतिर म जाँदैछु। कुकुरदेखि सावधान भन्नुभएको छ, भूत र कुकुर त छँदै त छैन होइन। उहाँको फर्ममा पनि भर्खर भर्खर लाउनु भएको छ योक्सारहरू, योक्सारको ब्रिड अनि पाखरी बासे र डिउरोको। उहाँले पनि धेरै चाहिँ माउ नै पाल्नुहुन्छ। उहाँ पनि एउटा सफल व्यवसायी नै हो, तर अब धेरै पाल्नुहुन्न, ठिक्कले पाल्नुहुन्छ। एकदम उहाँ पनि मजाको हुनुहुन्छ। आम्मामा, यसले चाहिँ फेरि के हेरेको है हेर्नु न बाफ, यो सुँगुरको चाहिँ अलिकति बेहोरा चाहिँ हुँदैन होइन। ल आशिष लुङ्गालाई पनि भेटाइएन, त्यो भएर हामी अब भोक लाग्यो खाजा खाऊँ भन्दा आज हट्टेम रहेछ क्या। यस्तो सुँगुरो मासु पोलिरहेछ पुरै कराईमा होइन। र पनि अब सुँगुरो मासु त खानु मन लाग्दैन, किनभने माउहरू काटेको हुन्छ, हेर्दै माउ जस्तो लाग्यो, छाला मोटो थियो। त्यो भएर हामीले भैँसीको मासु दिनु नि त भनेपछि एक एक बटुका दिइहाल्नुभयो दिदीले। अनि दिइसकेपछि हामीले खपा खप खपा खप, अब जाडो जाडो पनि होइन, मिठो पनि लाग्यो, खाइयो। एक एक पटक खाइसकेपछि लु अब रात पनि पऱ्यो, अब आफ्नो आफ्नो घरतिर जानुपर्छ साथी हो। अब छिटो खानु भनिसकेपछि उसले छिटो खाएर हामीले खाइसक्यौँ। खाइसकेर चाहिँ हामी आफ्नो आफ्नो गन्तव्य, म कानेपोखरीदेखि उकालो लागेँ भने ऊ चाहिँ आफ्नो घरतिर पूर्व लाग्यो।